So hello guys, welcome back to my channel. So आज चाहिँ हामी जाँदैछौँ, आज हामी साँच्चीकै जाँदैछौँ है। सो यस्तो गर्मी छ तपाईँहरूले देखिसक्नुभयो होइन। हामी यस्तो गर्मीलाई च्यालेन्ज गर्न हामी चाहिँ आज थोरै चोकमा सामानहरू किनेर यसो यताउता। आमामा यस्तो गर्मी छ गाइस।
Too much cold.
ओहो खोइ झन्डो आएन त, झन्डो आउँछ, झन्डोहरू भर्खर आइपुग्दैछ। यो चाहिँ हाम्रो काकाको घर हो, यस्तो दामी बनाएको छ काकाले। वाह हेर्नु न, यस्तो राम्रो फुलै फुल यस्तो बारे टक्कसँग काकाले ओभर मेन्टेन गर्नुभएको छ। हामी चाहिँ यहाँ बल्ल जम्बी आयो, फायर भइरहेको छ। के भयो कुमार? यहाँ म त बिर्सेँ नि त। म त के थाहा त के सोधेको?
काम सकिन भन्दाखेरि के भन्यो ब्रोले भन त?
ब्रो भन त।
घरको मान्छे यस्तो ल्याङ्ल्याङ्।
म त काम सक्यो भन्यो, म त नसकेँ। जय गाई। हाम्रो ग्रुपमा यसले मात्र सुनको कानमा टप लगाएको छ, अनि मैले भनेको बरु सबले बरु सानसानो टप बनाएको ठुल्ठाको टुक्राएर। हाम्रोतिर चाहिँ यस्तै छ है बाटोहरू। हामी चाहिँ भान्जाको काया बाइक लिन आएको।
यता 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 हिरोलाई मेन यहाँ
बाइक के भयो काया बाइक भन्दैन।
काय बाइक अब ल सबै गाड हुन लागेको, जान लाग्यो, सकिन आँटेको अब।
अहिले चाहिँ हाम्रो स्कुटीको निर्माण कार्य हुँदैछ। ऊ जम्बी, हाम्रो जम्बी गाइजहरू भान्जालाई चाहिँ ओभर अल गरेर एउटा किनिदिएको। भान्जा देख मामाले के किनिदियो। भान्जा मामाले के किनिदियो? मामाले के किनिदियो भान्जा? हातको देखाऊ, हेर लुकाउँदैछ लजा। ओइ ओइ
किन त पहिले त किनै थिइस् त यस्तो यार?
बब्बाल छ त। आम्मामा,
भयो भरे हालिदिएर हुन्छ।
ए होइन, कुन बेल लग्दै दाजु त्यो मास्क लाउँदा चाहिँ डर लागेन अरे कि, अनि रियलको अनुहार देख्दा चाहिँ डर।
यो चाहिँ हाम्रो दाइको स्टिकर हो। र अब चाहिँ हामी यहाँदेखि अब निस्किन्छौँ हामी।
त्यो ताताउने पनि चाहियो होला नि।
ल गाइस, अब चाहिँ हामी जाँदैछौँ फाइनली हामी कहाँ जाँदैछौँ भन?
चपेटी पौडी खेल्नु,
लौडापुर लौडापुर।
कहाँ अरे भाइ?
चपेटी चपेटी।
ए ओइ जिताएको साथीहरू पनि त्यहीँ हो। हामी फाइनली चौपटी जाँदैछौँ गाइस।
गर्मी छ हौ, गर्मी छ।
भान्जाको कायोलाई अलिकति मा किन सकेन, कायो लाँदाखेरि कायोको बेइज्जत हुन्छ। भान्जा रान्डीको छोरो कस्तो जिस्किन्छ हो। हात त जाँदैन कि स्कुटी चाहिँ भान्जा स्कुटी चाहिँ बस्नु पऱ्यो क्या हाम्रो भनाइ चाहिँ।
म होइन, म त सोचेको मेरो घुँडा गयो भन्दै थियो। ओ दाजुभाइ, बीमा को को छ? बी त देख्दिनँ त टाइसिटमा त अनि।
ए चिने त चुप लाग्न हौ, भोलि न थपकान चिने देखिहाल्छस् नि।
दोकानमा पक्कै राख्नु दाजु।
हाम्रो टोलीहरूले चाहिँ उयो बिर्सेछ, के अरे बजाउने नै बिर्सेछ, माथि सिबे जानुपर्ने। फाइनली अहिले यहाँ दाइको पसलदेखि चाहिँ
अगाडि राख्नु
ल
हो
एकछिन, ए एकछिन
ल अब हामी चाहिँ लाग्यौँ ए माथि पौडी खेल्न।
किनिँदैछ गाइज। 1 लिटरको कोक मात्रै,
अनि 1.5 लिटरकै देऊ न त, 1.5 लिटर
1.5 लिटरको माग्न।
पानी तिनवटा। के केटाहरूको के डिमान्ड छ, डिमान्ड छ
कहाँ हो, कहाँ? होइन होइन होइन, कहाँ अड्कायो, कहाँ अड्काउनु चाहिँ? मुन्ना मुन्ना, अनि हामी त अघि आइपुगेर कि अब कहाँ चाहिँ अड्कायो, कहाँ छ जाम?
भनेको त्यही 1 लिटर। Big jam, big Nepal country. यहाँ धेरै प्रदूषण धुवा धुलो यी जामै जाम।
यो चाहिँ हाम्रो बेलडाङ्गी हो। अब यहाँदेखि हामी फेरि यता जानुपर्छ गाइस, यता यो बाटो एभ्री नोज यार, त्यो त के भनिरहेको कुरै भएन। अब यहाँ किलमिल गरेर हामी निस्किन्छौँ गाइस, स्टे ट्युन।
ल अब चाहिँ हामी लाग्यौँ होइन।
होइन मलाई भन्दैछ हौ फेरि होइन, अनि के चल्छ औ ला।
चल चल भनेको भनेनौ।
ए म त माथि छक्क परेर आउँछु।
ल
यहाँ सुन्न मलाई के भन्दैछ
यहाँ भिडियो गर, भिडियो
यहाँ चाहिँ अहिले यस्तो यो
त्यही नभन्न, दुई चार शब्द भन्छ अरे हौ।
भन।
यहाँ चाहिँ यो चाहिँ पहिला क्याम्प थियो, शिविर क्याम्प, अहिले त्यो हटेर जङ्गल भएको छ।
अँ अँ
अनि यहाँ चाहिँ माथि गएपछि त्यो टावर आउँदैन, अनि फोनको सर्भिसहरू चल्दैन, डाटाहरू चल्दैन।
अँ
अनि यहाँ यसलाई चाहिँ बेलडाङ्गी 1 भन्छ, अनि माथि 2 छ, अनि 3 छ।
अँ अँ
अनि यो पनि यहाँ सबै पहिला बस्ती थियो, अहिले चाहिँ यो बस्ती अब सब यहाँको मान्छेहरू बाहिर जानु भएर यहाँ चाहिँ जङ्गल भएको छ।
अँ
अहिले चाहिँ हामी चप्पेटी जाँदैछौँ। चप्पेटी गर्मी भएर नि आमामामा प्याक प्याक भयो कि, अनि धुलो डह्रो उडायो मुन्नाले।
एउटा हातले फेरि सिधै उतातिर लान्छ र फेरि
भान्जा राइडर भन्दा बिर्सेको हो क्या नि।
भान्जा अहिले
एक जमाना त हामी आँखामा पट्टी बाँधेर कुदाउने, पट्टी
खै देखिएन।
देखेको भएन।
यतिकै भन्दै अब हाम्रो यात्रा सुरु भइसकेको छ। कहाँ आइपुग्यौँ म त है?
चपेटी आइपुग्यौँ हामी, चपेटी आइपुग्यौँ भन्नु आधी बाटोमा। यो यस्तो यता जाने बाटो के अरे।
तेरो ससुराली।
सही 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 सही।
ए के बोल्दिनँ
ल आजको मौसम गरिसक।
ब्रासँग
हङ्गामा हो गया,
ब्रासँग।
हङ्गामा हो गया।
त्यहाँ न ब्रासँग राखिरहेको छ त्यो उसलाई
आमा ओ सेक्सी लेडी, I love the party, I love the party.
मेरो
हग्दैछ क्या भाइ, बल्ल गर्छ।
तेरो हेर्नु
बादल सरी
पछि
भोलि पर्सि मेरो वाइफसँग चाहिँ म फोटोसुट गर्न यहाँ आउँछु इन फ्युचर। तर बिहे चाहिँ हुन्छ कि हुँदैन थाहा छैन।
तेरो माइजूहरू पछाडि हो, तेरो माइजूहरू सफारीमा।
नाम पनि
यसको माइजू रहेछ नि त,
मेरो पहिला साथीको मामा हो क्या,
माइजू रहेछ।
को हो अरे?
मेरो साथीको मामा हो क्या, पहिला स्कुल पढ्दाखेरिको हो क्या, उता
साथीको मामा माइजू यानि कि मामा
तान्नु मानेको हो भन्छ।
नगर न।
यो चाहिँ एकदम फेमस अहिलेको चलेको के हो यो कुमार ताली बज्यो भन न।
हिनाल हो,
यहाँ के के पाउँछ?
त्यति खाना बनाउनु आम्मा कहाँ राखेको यहाँ त भिड छ कि हामी खोइ, हामी कहाँ जाने त? सधैँको माथि कि पुलको माथि कि यता तलै हो?
हामी यता
त्यो हान्दै हामी गएकोतिर यता पो हो।
फर्केर कर भन्यो,
कहाँ जाने भने त त्यो
म त त्यो माथि हामी त्यो सुती सुती खालकोमा तङ्बा तङ्बा हाल्नु
सुते सुते त्यहाँ त दाइ भाइ अनि बाढीले खोला लगिसक्यो नि त्यहाँको त।
हामी जस्तो भर्खर गएर आएको दाजु, जस्तो भर्खर अहिले
कहिले हिजो अस्ति भन्छ ल।
त्यो हामी गएनौँ सन्तोष मामा।
अलिक अगाडिपट्टि बनाएको छ।
ए अस्ति हामी सन्तोष मामा हामी गएनौँ, त्यहाँ जाउँ
अँ त्यहाँ हेरौँ क्या भाइ, पहिला त्यहाँ हेरौँ कि त्यसपछि हेरौँ न। बादल सरी
भन्ज्याङ अरे, जोको के भन मुई भन्ज्याङ अरे।
नभन
यो त्यहाँ
हामीले चाहिँ गर्नु पाएको भए कस्तो दामी चलाइन्छ होला है, होइन भान्जा?
ए गर्छ
त्यसले बोल्ने बा
त्यता जानु मिल्दैन। Oh my God, how interesting.
त्यो चाहिँ हाम्रो पहिला हाम्रो दोस्तको रिसोर्ट थियो होइन पवन भाइ?
एकदम रमाइलो थियो यहाँ त।
दोस्तको रिसोर्ट नभएर अहिले हामी हेलो रोडहरू कुचाउ न,
छैन क्या राजा।
रटप दामी रहेछ।
नगर न, कुदाइरहेको छ मान्छे
यहाँ चाहिँ अहिले बाटो बनाउँदै रहेछ।
सानी डल्ले डल्लेमा डल्ले बारुदी लाग्यो हिक्कमा हिक्क यो तल्ले तल्लेमा तल्ले।
भाइ
ओ वेटीको बाक्स त लाउनै पऱ्यो नि त। गर्ला म्याच। दाजु उत्रेर ठेल्न हल्का।
के अरे रान्डी के अरे
होइन बस सरी।
बारू किन हुन्छ केमा मेरो मनपर्छ। हामी चाहिँ उत्रिन्छौँ
ओइ दाजु बुलेटमा
यहाँ चाहिँ उत्रिन्छौँ हामी।
बस्न, तिमी यत्रो मुजी प्रोफेसनल राइडर हुँदा लामो के हो?
कुन खालको अब यो स्कुटी पनि जाँदैन जस्तो
किन जाँदैन?
भरे चढ्छ कि चढ्दैन फुङसाङ?
म त एक्लै, म एक्लै चढ्छु।
ओइ फुङ ओइ पवन भाइ उत्रिन अहिले मैले
ए ओह्रालोमा केही हुँदैन क्या, चढ न चढ।
लु अहिले यहाँ भिडियो सहित सबुत छ केटाहरूको कन्फिडेन्ट।
उकालोमा चाहिँ हो क्या, उकालोमा त मैले
ओइ त्यो कटाउनु त म कटाइदिन्छु नि, म चाहिँ अर्को एकचोटि ल्याउ त। केटाहरू आफ्नो हुँदा थाहा हुन्छ, अब अर्काको त होइन, नेभर माइन्ड
ओह्रालोमा त केही हुँदैन क्या, भरे उकालो चाहिँ भरे ठेल्नुपर्छ क्या एकदम।
हुँदैन कि भन्छ,
अब जग्दी नदिने भने स्कुटरलाई चाहिँ
हुँदैन कि हुनु त
एक थाहा छ दाजु, यो बाटो सेरेले हो।
पसर पसर भन्नु पऱ्यो क्या, पटक
तिमी सेरेले यो बाटो कुदाउने भएको एकदम रोडको बारेमा के सुरक्षा नहोला यी घाना कुन चाहिँ दाजु, यही कुन थियो?
होइन निलो
निलो ए यो नि।
एउटा यो होइन। हामी चाहिँ आयौँ आयौँ। अब अहिले चाहिँ बाइक ल्यामलुम ल्यामलुम गरेर बाइक लिएर गयो उतै। अब पानी कस्तो छ अहिले, पानी चाहिँ सङ्लो दामी छ है गाईको पानी चाहिँ एकदम दामी छ है, अर्ग्यानिक। अब यस्तोमा किन आउनुहुन्छ, फोहोर सोहोर हुन्छ, फोहोर होला बट लाइक मजा, त्यसमा मजा बेग्लै छ क्या। आफ्नो खोला नालामा नुहाउनुको मजा जुन चाहिँ त्यो स्विमिङ पुलमा नुहाउँदाखेरि त्यस्तो हुँदैन क्या। अब हाम्रो गाइजहरू स्कुटी यस्तैमा लग्यो, घ्याचर घुचुर गर्दै लग्यो, भन्नु केही छैन, भरे राम्रो व्यवस्था हुन्छ केटाहरूको होइन। अरू कुरा त्यस्तै हो, के गर्नु गाह्रो छ, गर्मी यस्तो छ। यहाँ चाहिँ अलिअलि रुखहरूले छाया प्राप्त गरेको छ र आनन्द भइरहेछ। अब हेरौँ कहाँ नुहाउने हुन्छ, कहाँ नुहाउने के गर्ने अब let's see. पानी कस्तो अह दामी छ है, चिसो चिसो मौसम छ, न्यानो न्यानो माया।
झन् यो यसरी यहाँ राख्न आँटेको
ओए
होइन त्यहाँ आयो हौ।
जाउँ न हो साइला दाइ, आज हामी आज हामी फिसिङ पनि गर्छौँ।
घुमाउँदै दुई दिनको जिन्दगी।
बा त्यो यसमा त फुङसाङ हेर्न पानी यता आएछ नि त होइन। हामीलाई धेरै पानी पनि चाहिने होइन क्या भान्जे भाइ, थोरै पानी इन्जोय गर्न त सिक्नुपर्छ क्या।
त्यसो त घरमा वातावरण
के अरे तेरो भाइ राम्रो व्यवस्था छ अरे।
ए यसलाई आज दिनमा घर जानु मन छैन दाजु। तिमीलाई आज पानी
गहिरो छ नि भान्जा, हेर्दैन पानी हेर्दा थाहा हुँदैन। तर हामी उहाँ बस्नुपर्छ। ल लौडा उहाँ गएको छैन। आया मान्छे आया हौ, चप्पल फेरि चप्पलै भाङ्ग्यो,
दाजु खोइ दाजु लड्दै चाहिँ नलड्दै
लड्दिन। ए यहाँ मिलेको छ नि त हौ, चप्पलै बङ्गाइ त
यसरी त
लडाकु। पहिला चाहिँ हामी यहाँ खेलेको थियौँ है, अनि यहाँ मासु पोलेर खाएको थियौँ, अनि त्यहाँ एउटा रिल्सहरू पनि बनाएको भाइरल पनि भएको थियो।
ए ऊ बिर्स्यो नि दाजु, एउटा भुइँमा ओछ्याउनु ल्याउनु बिर्स्यो नि त।
यहाँ यस्तो छ अहिले, ठिक छ, तर यो पनि not bad. अब हामी
यहाँसम्म छ क्या पहिला पढाउनु, यहाँ मासु
यहाँभित्र चाहिँ गुफा, यहाँभित्र चाहिँ एकदम खतरा गुफा। यहाँ चाहिँ बाघहरू निस्किन्छ जस्तो खालको छाटकाट, डरमर्दो।
अरू केही छ?
यहाँको अब यस्तो हो, अब हामीसँग अहिले अब यसरी सिलेक्ट गर्नको लागि चाहिँ हामीसँग यो कोक छ है, 1 लिटरको पानी छ, जाडो खाइँदैन, no drink,
हामी जाडो चाहिँ खान्न,
यता हेरेर भन न।
alcohol is very dangerous, try to understand guys.
dangerous.
त्यही भएर कोक खाउँ होइन,
Coke खाऊँ है, यो यस्तो हल्का पिरो खाऊँ, चिप्स खाऊँ।
अलिक यताले नि यहाँ पानीमा डुबेर खाउँ
ल ल ल ल पख न एकछिन, पहिला यहाँ बनाउनु त देऊ न हौ,
अलिक, यहाँ यो ठिक्क छ।
के फाइदा भने
अर्ग्यानिक खाना त के फाइदा?
अर्ग्यानिक ठाउँमा आउँदाखेरि चाहिँ हामीले अब जस्तै चिम्टा बोक्नु परेन, बासो खुट्टा भाँच्दा भयो है। कतिपय ठाउँहरूमा चाहिँ अलिकति आफ्नै गाउँठाउँकोले गर्दाखेरि, त्यो गाउँठाउँको भाइब्सले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ इन्जोय मुभमेन्ट गर्न चाहिँ एकदम झन् मजा आउँछ।
उयो चाहिँ भन्छ न, यहाँ पनि छ अघि मैले पहिले।
जिन्दगी केटा गरिबहरू जिउ जिउ। हाम्रो गाइजहरू चाहिँ यहाँ अहिले यता सिक्स प्याक, यता फ्यामिली प्याक। ओ त्यसलाई उठा त, त्यसलाई उठा न।
के कुरा छ कपिल?
ल गाइज, अब हामी चाहिँ यहाँ नयाँ मालपानी बनिँदैछ,
के बनिँदैछ अरे?
मालपानी गर्दैछ। यो चाहिँ हाम्रो कुमार सरले ल्याउनु भएको। फेरि फेरि हात लगाउनु खोज्छ त।
छैन।
के भएको केटाहरू? अहिले चाहिँ हाम्रो केटाहरू यहाँ नुहाउँदैछ।
बल्ल बल्ल आयो।
हामी फाइनली यता भोलिको गेमको लागि हग्दैछ।
केटीले हग्दैछ होइन भाइ? त्यहाँ त नाकाको गर्दैछ केटाले।
अहिले भोलिको लागि पुरै रिकभर हान्दैछ भान्जाले। भोलि खतरा खेल्छ, खेलेन भने चाहिँ फेरि सक्यो जिन्दगी, सबको सब हो फेरि बाहिरको बाहिर। तपाईँहरू पनि यो ठाउँमा भाइ कस्तो छ पानी यहाँको?
भोलि 18, भोलि ठिकै हो, शीतल छ, राम्रो छ। आउनु होला गाइजहरू यहाँ, हामी जसरी नै रमाइलो गर्नु होला। अरू त अब त्यस्तै हो, भ्लग हेरिदिनु होला सबैजनाले, यत्रो मेहनत गरेको छौँ।
फुङसाङ के भन्न चाहन्छ यहाँको यो एकदम चिल्याक्स ठाउँलाई?
Love you all.
So त्यही हो गाइस, एकदम दामी छ है ठाउँ चाहिँ, एकदम दामी रिल्याक्स लाग्दो। तपाईँहरूलाई पनि एकदम कुल वेदर, एकदम पानी पनि ठिक छ, एकदम
ओ जिन्सान उता ल्याउ न।
सबैभन्दा धेरै माया चाहिँ मेरो कालीलाई।
ला अब सक्यो।
माया चाहिँ भरे
बब्बाल छ यहाँको एकदम। आएर तपाईँहरू त्यहाँ माथि नै पुग्नुपर्छ भन्ने छैन, हाम्रो चाहिँ यहाँ अहिले हुक्का सुक्का ल्याएर बान्छौमा दामी छ भन्यो नि त।
बान्छेउमा
कालीको बारेमा एक दुईवटा खोलिदेऊ न त।
होइन, त्यस्तो केही नखोलौँ होइन।
ओ दाइलाई बोला, दाइलाई।
दिशा आइरहेछ
म रिकभर गर्दैछु क्या मेरो खुट्टाहरू पेनहरू।
भान्सालाई अघिदेखि टोइलेट आयो भन्दै, तर यस्तोमा चाहिँ गर्दैन,
होइन त्यस्तो होइन, टोइलेट आएछ आयो भनेको होइन।
अलिक पानी कम्ती भयो।
अँ छैन,
हग्नलाई अप्ठ्यारो भयो, पानी थोर भएन।
किन हग्नु त यहाँनिर जङ्गल काँस घारीमा कति छ त नि हेर्न, पत्ताले पुस्नु,
काँसले पुस्नु नि 5 मिनट।
काँसले पुस्यो भने त कन्डो सन्डो पिल्चेर एकैचोटि फाँक हुन्छ फेरि।
त्यही त।
अरू केही होइन, खासै भोलिको रिकभरको लागि जसरी बसेको, पद्मासनमा यसरी बसेको, अरू चाहिँ के होइन। उहाँ झन्डु, उहाँ गनगली सर्प, ए उहाँ छ गनगली सर्प।
होइन त्यस्तो यतिको गहिरो छ गाइजहरू, यहाँसम्म आइदिनु होला। यति यति गहिरो पानी छ, तपाईँहरू खेल्न सक्नुहुन्छ।
बबाल छ, बबाल छ, बबाल ठाउँ छ एकदम। यहाँ माथि यस्तो डाँडा।
ल्यायो त हौ पकाएर हेर्न।
ओ एकचोटि उठ्दा भाइ, तेरो सिक्स प्याक देखाइदे।
अत्रो मुङ्ग्रीमा छ भने
शिवलिङ्ग।
छैन।
यत्तिको सिक्स प्याक चाहिँ कहाँ हुन्छ हौ केटाहरूको, मार्छ कि क्या हो।
आज पानी आउँछ होला।
अब चाहिँ यहाँ पुरै अब हावा चल्नु खोज्यो। त्यही हो, यहाँ एकदम दामी चिल्लाक्स रमाइलो भयो गाइस। सो तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। हाम्रो आजको भ्लग चाहिँ यस्तो दामी चिल्ल्याक्स चिल्ल्याक्स तपाईँले देखिहाल्नुभयो। अहिले चाहिँ यहाँ पुरै हावा सावा चल्नु थाल्यो, चल्न थाल्यो। पानी यस्तो दामी छ है। अहिले चाहिँ गाइस यस्तो मौसम छ, यस्तो पुरै पानी पर्ला जस्तो भइरहेछ। सो त्यही हो आजको हाम्रो चिल्ल्याक्स चपेटी पानी एकदम सङ्लो भएर एकदम दामी मजा आयो है। सो अब यस्तै यस्तै भ्लगहरू लिएर म आउनेछु फेरि तपाईँहरूको सामु, तपाईँको एक मात्र प्यारो चरी लिम्बू। सो यति भन्दै आजको भ्लग सकिन्छ यहीँ guys. Thank you so much for watching my vlog guys. Bye bye and see you.